यो बजारमा आइराख्दाखेरि चाहिँ जति पनि यो 3 दिनदेखि बन्द रहेको यो बजार, जसमा चाहिँ यो तरकारीहरू चाहिँ यो आयात र निर्यातका लागि पनि निकै नै कठिनाइ भएको अवस्थामा अहिले चाहिँ भने निकै नै यहाँ चहल पहल बढेको छ भने भिडभाड पनि देखिएको छ। निकै नै यो अहिले चाहिँ चहल पहल बढेपछि यहाँ चाहिँ सवारी साधनको चाप पनि बढेको छ र यो सँगसँगै हामी तपाईँलाई यहाँको वस्तुस्थिति र यो आयातको विषयमा र तरकारीको यो अहिले चाहिँ भाउ कतिको ठिक छ या छैन भन्ने विषयमा पनि हामी तपाईँहरूलाई देखाउँदैछौँ भने यो जुन चाहिँ हाम्रो सोमबार र मङ्गलबारको जेनजी आन्दोलन थियो, त्यो आन्दोलनको असर चाहिँ विभिन्न यो बजार क्षेत्रमा पनि बढेसँगै चाहिँ जुन असरको प्रभाव यो कतिसम्म परेको थियो र अब चाहिँ कतिको यो सहज भएको छ भन्ने विषयमा हामी तपाईँहरूलाई यहाँका व्यवसायीसँग केही कुराकानी गरेर केही जानकारीहरू पनि दिने प्रयासमा छौँ। र यहाँ चाहिँ व्यापारीहरू निकै नै यहाँ चहल पहल रहेको छ। हजुर दाइ नमस्कार।
हजुर नमस्कार।
यो अहिले अब कति आज मात्रै खुलेको कि हिजो खुलेको, कस्तो थियो अवस्था भनिदिनु न।
बजार हिजोदेखि खुलेको,
मतलब त्योभन्दा अगाडि कस्तो थियो, कहिलेदेखि बन्द भएको?
अस्ति 2 दिन बन्द भयो क्यारे।
बुधबार र बिहिबार बन्द भएको।
हजुर,
अहिले कति छ यो सामानहरू, कतिको आइरहेको छ त तरकारीहरू?
हिजो अस्तिभन्दा आज अलिक धेरै नै आएको छ, आयो राम्रो आएको छ, सामानहरू सबै आएको छ।
यो खरिद बिक्रीहरू कस्तो भइरहेछ?
यस अस्ति सामान कम आउँदाखेरि अहिले महँगो भएको थियो, अहिले आएको छ, अहिले सस्तो भइसक्यो सामान सबै।
कतिसम्मको महँगी बढेको थियो यहाँ?
त्यस्तो धेरै बढेन, अलिअलि मात्रै बढ्यो हो। आरपी पनि छ, ठिकै छ, चलिरहेको छ,
यो खरिद गर्नेको चहल पहल?
ठिकै छ, साबिक जस्तै हुँदैछ बिस्तारै बिस्तारै।
तपाईँ अलिकति यहाँ व्यवसायमा पनि संलग्न हुनुहुन्छ होइन, अलिकति अब हाम्रो देशमा चाहिँ जति पनि त्यो नयाँ परिवर्तनको लागि भनेर आन्दोलन गरिएको थियो, अब निकै नै दुःखद घटनाहरू पनि घट्यो, तर फेरि पनि हिजो चाहिँ हामीले जुन इच्छा थियो होइन नयाँ परिवर्तनको, नयाँ प्रधानमन्त्री, यो अब हाम्रो चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री पाइराख्दाखेरि त्यो पनि महिला प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री पाएका छौँ हामीले, यसमा चाहिँ के छ प्रतिक्रिया,
त्यो धेरै राम्रो भइरहेछ अहिले। देशले नयाँ प्रधानमन्त्री पाएको छ, राम्रो हुन्छ भन्ने आशामा छु, त्यही नै हो बस।
के चाहिँ होस् जस्तो आशा छ तपाईँ?
त्यो थाहा छैन भाइ,
के अलिकति होइन अब यही बजार व्यवसायहरू पनि यस्तो होस् भन्ने खालको केही तपाईँहरूको इच्छाहरू त होला, कस्तो खालको समस्या छ?
त्यो थाहा छैन बहिनी, भन्नुहोस् न है।
के समस्या छ?
अरू ठिक छ।
ल ल ल, हजुरहरू यहाँ एउटै हो? ए ल ल ठिक छ। त्यसपछि हामी तपाईँहरूलाई यो देखाउँदैछौँ यो तरकारी बजारको, यो कालीमाटी तरकारी बजार, जहाँ चाहिँ थोक मूल्यमा चाहिँ यहाँ सामानहरू आपूर्ति गरेर चाहिँ बेच्ने गरिन्छ। हजुर दाइ नमस्कार, थोरै कुरा गरौँ है। अहिले यो हाम्रो चाहिँ अब 2-3 दिन चाहिँ बन्द भएको थियो नि त तरकारी बजार यो होइन, आपूर्तिदेखि लिएर खरिद बिक्री पनि बन्द भएको थियो, अहिलेको अवस्था के छ?
अहिले अवस्था सामान्य हुँदैछ। अब तरकारीहरू प्रशस्त आएको अवस्था छ, तर किन्ने मान्छे ग्राहक चाहिँ छैन अहिले, ग्राहक कमी छ।
ग्राहक चाहिँ छैन। अहिले हिजोदेखि खुल्या हो नि होइन,
हजुर, खुल्न त हिजो अस्ति पनि एकछिन एकछिन खुलेको थियो, हिजोदेखि चाहिँ सामान पर्याप्त आएको अवस्था छ।
सामान चाहिँ पर्याप्त छ। अनि मूल्य कतिको वृद्धि भएको छ कि घटेको छ?
मूल्य खासै वृद्धि भएको छैन, मूल्य घटेको अवस्था छ अहिले।
हिजो अस्ति त अलिकति बढेको थियो,
हिजो अस्तिको भन्दा हिजो अस्तिको दिनमा अलिकति बढेको थियो, अस्ति त तरकारी आएकै थिएन, त्यही भएको तरकारीहरू बेचेको थियो। हिजो र आज मूल्य सामान्य अवस्थामा आएको छ।
अनि किन्ने मान्छे चाहिँ अलि छैन भन्नु कस्तो छ?
किन्ने मान्छे हजुर ग्राहक अलिक कम छ, बिक्री अलिक कम छ, सामान चाहिँ प्रशस्त छ, बजारभरि सामान आएको अवस्था छ, तर अब यो पानीको कारणले नि हुनसक्छ, किन्ने मान्छे चाहिँ अलिक कम छ।
अब हिजोको अवस्थामा 2-3 दिनको अवस्थामा हेर्नुपर्दा कर्फ्यू निषेधाज्ञा पनि भएर पनि अलिकति कम भएको होला। अबको दिनमा चाहिँ अलिकति तपाईँहरूको समस्या देखिने खालको होइन, त्यो चाहिँ अलिक समाधान होस् भन्ने खालको केही आशा गर्नु भएको छ? जुन नयाँ परिवर्तन भनिएको छ होइन, नयाँ प्रधानमन्त्री आइराख्दाखेरि पाइराख्दाखेरि कस्तो छ अपेक्षा?
अपेक्षा त अब खुसीको अवस्था हो होइन। अब यो हामीलाई यहाँ भन्दा नि कृषि र कृषकको लागि चाहिँ राम्रो व्यवस्था बनिदियो भने राम्रो हुन्थ्यो, कृषि नीति राम्रो भइदियो भने हुन्थ्यो। यहाँ त अहिले त एक दुई दिन त अब अहिले यस्तै हो, तपाईँको हिजो अस्ति 2-3 दिनदेखि बन्द भएको तरकारीहरू अहिले टिपेको अवस्था छ, त्यो बिक्री नभए कुहिने अवस्था हो अहिले पानी परेको कारणले होइन। तर समग्र कृषिमा चाहिँ कृषि नीति बनेर कृषकलाई अहिले पनि हामीले हेरिरहेका छौँ, कुनै मेयरको घरमा युरिया डिएपी छ भनेको छ, तर कृषकले हाल्न पाएको अवस्था छैन। त्यो चाहिँ कृषकको लागि चाहिँ त्यो नीति बनेर राम्रो उत्पादन गर्यो भने कृषिमा आत्मनिर्भर बन्न सक्छ नेपाल।
अब यो नयाँ जुनसुकै आए पनि हाम्रो कृषकको लागि, कृषिको लागि चाहिँ नयाँ नीतिबाट अगाडि बढ्नु पर्यो भन्ने।
अगाडि बढ्यो भने राम्रो हुन्छ। हजुर, त्यसै नै।
हस् त।
हस् हस्, धन्यवाद।
हजुर चाहिँ आज यहाँ आउनु भएको रहेछ, तपाईँलाई यो खरिद बिक्री खरिद पसलको लागि ल्याउन आउनु ए कस्तो देख्नु भएको छ अलिकति हिजो अस्तिको भाउ र अहिलेको भाउ?
पसलको लागि हो। अनि हिजो अस्तिको तुलनामा त तरकारीहरू पनि प्रशस्तै आएको देखिन्छ र तरकारीको भाग नि हिजो अस्ति त खासै नयाँ आएको थिएन, जे पुरानो थियो त्यो बेच्दाखेरि त्यो तुलनात्मक रूपमा अब अलिकति लकडाउनले गर्दा नि भयो, तरकारीहरू आएन, तरकारी महँगो थियो भने आज चाहिँ सस्तो छ।
सस्तो हिजो अस्ति कति थियो? जस्तो गोलभेडा छान्नु हुन्थ्यो तपाईँले होइन?
त्यो गोलभेडा हिजो मैले तपाईँको यो 400 रुपियाँमा भनेको 80 रुपियाँ केजीमा लिएर गएको थिएँ, 80 रुपियाँ केजीमा लिएर गएको थिएँ भने आज 50 रुपियाँ केजीमा छ।
गोल हिजो अस्ति 80 रुपियाँ केजी भनेपछि जुन त्यो असर परेको थियो नि हाम्रो आन्दोलनले, जति पनि क्षति भइसकेपछि निषेधाज्ञा कर्फ्यूको असर परेको थियो, बजार क्षेत्रमा पनि परेको हो भन्न सकिन्छ?
होइन, स्वाभाविक रूपमा त्यो हरेक क्षेत्रमा परेको थियो, त्यसको असर बजार क्षेत्र पनि अछुतो रहन सक्दैन र त्यसको असर त प्रत्यक्ष रूपमा बजार क्षेत्रमा पनि परेकै हो र त्यसको मार भनेको प्रत्यक्ष जो लाभग्राही सेवाग्राही हो तिनीहरूलाई परेको हो।
हुन्छ, हामीले चाहिँ अलिकति यो नागरिकको प्रतिक्रिया पनि खोज्दैछ कि अब हामीले हिजो नयाँ प्रधानमन्त्री पायौँ होइन, अन्तरिम सरकारको अब महिला प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री नेपालले पाएको छ। अब अपेक्षा चाहिँ आम नागरिकले के गर्नु भएको छ, तपाईँले के गर्नु भएको छ?
होइन, यस्तो हो, देशमा स्थिति सामान्य आओस् भन्ने अपेक्षा स्वाभाविक नेपाली जनताको रहेको छ र हिजो जुन प्रधान न्यायाधीश हुँदाखेरि गर्नुभएको कामले गर्दाखेरि पनि र उहाँको एउटा निडर स्वभावले गर्दाखेरि आउने दिनमा उहाँले गर्नुहुने राम्रो गर्नुहुनेछ भन्ने लाग्छ। तर पनि त्यो गर्नको लागि 6 महिना उहाँलाई 6 महिनाको टाइम दिएको छ। त्यो कार्यकाल भनेको अब एउटा त्यति ठुलो होइन, अलि धेरै टाइम भएदेखि उहाँले गर्न सक्नुहुन्थ्यो, तर यो सुरुवात मात्रै हो, केही सुरुवात नयाँ गर्नुहुनेछ भन्ने आशा राख्न सकिन्छ।
नेपालमा अझ राम्रो होस् भन्ने खालको तपाईँको इच्छा हो होइन?
त्यो हो, नेपालमा यहीँ बसेर जति पनि विदेशी छन्, विदेशिनु परेको स्थिति छ, यदि राम्रो भयो भनेदेखि यहीँ बसेर केही गरौँ भन्ने खालको वातावरण बनोस् भन्ने स्वाभाविक रूप हो।
हस्, धन्यवाद। र पक्कै पनि दर्शकवृन्द, जति पनि यो चाहिँ हाम्रो जेनजीको आन्दोलनले उग्र रूप लिइसकेपछिको निषेधाज्ञा र कर्फ्यू जारी भएको थियो र हिजो बेलुका मात्रै जति पनि ती दुई दिनदेखि चलेको जुन छलफल थियो त्यो छलफलले चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री, नागरिक सरकारको प्रमुख को बन्छ भन्ने खालको चाहिँ छलफल भएको थियो र त्यो छलफल चाहिँ हिजो मात्र निष्कर्षमा पुगिसकेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की चाहिँ यो अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री र प्रमुख बन्नुभएको छ र यसले पनि नागरिक को चाहिँ अहिले चाहिँ निकै नै अपेक्षा उहाँमाथि भएको हामीले यहाँ भर्खरै मात्र पनि पाएका छौँ। र अहिलेको यो बजार क्षेत्रमा के कस्तो भइरहेको छ भन्ने विषयमा पनि थप कुराकानी हामी यहाँ गर्ने प्रयासमा छौँ। र के भइरहेछ यहाँ?
हामी एमाले होस् काङ्ग्रेस होस्, तँलाई के मतलब? त्यो तैँले मलाई भात दिन्छ, तैँले मलाई भात दिन आएको होइन, तँलाई त्यो सरकारको विषय होइन कि मलाई भात दिन आएको तैँले एक थाल भात।
ठिक छ, के भयो यहाँ? ल ए ल, यहाँ चाहिँ आफ्नो अब उहाँहरूलाई के भइरहेछ, व्यक्तिगत समस्याका कारण पनि उहाँहरू चाहिँ वाद विवादमा उत्रिनु भएको छ। ल ल उता त्यहाँ के भयो त्यहाँ? र यति बेला चाहिँ हामी यहाँ आउँदैछौँ, यहाँहरूको के भएको छ यतापट्टि यो तरकारी बजारको। दाइ कस्तो छ अहिले तरकारीको यो अवस्था? तरकारी बजारको अवस्था कस्तो छ अहिले? कस्तो छ अहिले तरकारी?
ठिकै छ।
मतलब हजुर चाहिँ बिक्रीको लागि हो कि
हजुर हजुर, म बिक्रीको लागि हजुर हो।
बिक्री गर्नुहुन्छ कि के गर्नु?
अनि बिक्री गर्ने हो म। हजुर हजुर हजुर।
बिक्री गर्नुहुन्छ। हिजो अस्ति भन्दा चाहिँ कति फरक पाउनु भएको छ आज?
मूल्य घट्दो मूल्य छ बजारमा, बढी उत्पादन भएको छ, तरकारी धेरै आइरहेको छ, त्यसैले तरकारी धेरै आएको छ कि त्यसैले गर्दा मूल्य घटिरहेको छ।
मतलब हिजो अस्ति चाहिँ अलिकति मूल्य बढी थियो,
अलि टाइट थियो हिजो, कम थियो तरकारी पनि, त्यसले गर्दा अलिक टाइट थियो, आज कम छ।
आज अलि बढी आएछ।
हजुर, तरकारी कम बढी आएको छ।
भोलिसम्मलाई पुग्ने गरी तरकारी।
भोलिसम्मलाई पुग्ने आएछ। अनि जस्तै अब यो हिजो अस्ति त अलिकति कम आएको थियो, आज बढी आयो भन्नुभयो, अलिकति किन्ने मान्छेको चाहिँ कस्तो छ?
अब यस्तो बिहान आउने बेलामा हिजो अस्ति त अब देशको परिस्थितिले गर्दाखेरि कर्फ्यू जारी भएको कारणले गर्दाखेरि, कर्फ्यूको कारणले गर्दाखेरि पनि मान्छे आउने आवजावत अलिक कमै थियो। आर्मीहरूले पनि हामीलाई पनि छेकेको थियो। अब हामीले चाहिँ तरकारी व्यवसाय गर्ने हो, अब हामीले तरकारी मगाएर तरकारीलाई हामीले मार्केटमा ल्याएनौँ भने भोलि झन् बढी नै तरकारीको हाहाकार हुन्छ, सर्टेज हुन्छ। त्यस कारणले तरकारीलाई चाहिँ तपाईँहरूले छुट दिनुपर्छ भनेर हामीले रिक्वेस्ट गरेको थियो। गाडी पनि छिरायो। हिजो चाहिँ अलिकति बढी नै अब एक दुई दिन जति यो 23 र 24 गतेको आन्दोलनले गर्दाखेरि अब अलिकति मार्केटमा तरकारी छ्यापछ्याप थियो, तर त्यही 25 गतेको दिनमा चाहिँ बासी तरकारीहरू बेचेर सिधायो र 26 गते अलिकति प्याक थियो। तर आज फेरि आज र हिजो र आज चाहिँ अलिक तरकारीको डाउन छ, किनकि पानी पनि परेको छ, आज व्यापार पनि कम छ आज।
हामी चाहिँ अलिकति अब नागरिकको प्रतिक्रिया पनि लिँदैछौँ। अब हाम्रो चाहिँ अन्तरिम सरकार बनेको छ, त्यसमा चाहिँ अब सरकार प्रमुख हुनुभएको छ, प्रधानमन्त्री नयाँ पाएका छौँ, त्यसमा पनि महिला प्रधानमन्त्री पाएका छौँ होइन, पहिलो महिला प्रधानमन्त्री। यसमा चाहिँ नागरिकको अपेक्षा चाहिँ के छ भन्ने खालको हामी प्रतिक्रिया लिँदैछौँ क्या, अपेक्षा के गर्नु भएको छ?
अब जस्तै अहिलेको यो अन्तरिम सरकार बनिरहेछ, सुशील कार्की हाम्रो आदरणीय अब उहाँ महिला पहिलो प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँले अहिले यो जुन देशको यस्तो विषम परिस्थितिमा उहाँले जुन यो प्रधानमन्त्रीको पदमा शपथ हिजो लिइसक्नु भएको छ, हामीले हिजो पनि न्युजमा हेर्दाखेरि हामीले बधाई पनि शुभकामना पनि उहाँको कार्यकाल सफल रहोस्। अब यो जेनजी पुस्ताहरूको मागलाई सम्बोधन गरेर देशलाई चाहिँ कसरी प्रगतितिर लान सकिन्छ भन्ने चाहिँ यो मेन उद्देश्य हो, देशलाई अगाडि कसरी बढाउन सकिन्छ भनेर। अब अहिले परिस्थिति कस्तो छ भन्दाखेरि अहिले हाम्रो कुनै पनि संरचनाहरू छैन, देश यस्तो तहस नहस भएको छ कि अबको 20-25 वर्षसम्म अब यो सङ्कटमा जाला भन्ने पनि पिर छ। अब नयाँ पुस्ताहरूले गरेको मागमा अब यो पहिलाको जुन यो 62-63को आन्दोलनपछि जति पनि यो देशमा भ्रष्टाचार बढी भएको त्यसको कारणले गर्दाखेरि नै यो देश यो परिस्थितिमा पुगेको छ। अब आगामी दिनहरूमा अब अन्तरिम सरकारले अब यो फागुन 21 गतेको चुनाव 6 महिनापछि तोकिसकेको छ। अब यसमा सकेसम्म चाँडोभन्दा चाँडो चुनाव गराएर तपाईँको भविष्यमा अब युवा पुस्तालाई र यो अलिकति ओल्ड जेनेरेसनको विज्ञहरूलाई पनि राखेर एउटा समीकरण बनाएर देशलाई प्रगतितिर, उन्नतितिर, निकासतिर, विकासतिर लान सकिन्छ भन्ने चाहिँ आशा राखेको छ।
हस्, धन्यवाद। र दर्शकवृन्द, हामीले निकै पनि यो पक्कै पनि जुन चाहिँ हाम्रो नयाँ सरकार बनेको छ, नयाँ सरकारको प्रमुख हामीले चाहिँ सुशीला कार्कीलाई पाइराख्दाखेरि नेपाली जनताले चाहिँ उहाँबाट निकै नै धेरै अपेक्षा गर्नुभएको छ, निकै नै धेरै आशा गरिएको छ। भविष्यमा चाहिँ उहाँहरूले चाहिँ पहिलेका भन्दा चाहिँ जति पनि भ्रष्टाचार विरुद्ध चाहिँ आन्दोलन भएको थियो 25 र 26 गते, 23, 24 जति पनि 2 दिन भएको थियो, त्यसले गर्दाखेरि चाहिँ निकै नै ठुला दुर्घटना भए, दुखद संरचनाहरूको आगलागी गरिएको थियो भने त्यसले गर्दाखेरि चाहिँ अब फेरि पनि देश चाहिँ कति पछि ढकेलिन सक्ला भनेर पनि अलिकति निराशापन छाएको थियो। तर पनि हिजोको जुन हाम्रो चाहिँ प्रधानमन्त्री नयाँ पाइसकेपछि चाहिँ अहिले चाहिँ फेरि आशा गरिएको छ राम्रो। हजुर दिदी नमस्कार। ठिक छ, यो एकछिन। र यति बेला चाहिँ हामी तपाईँहरूलाई यो तरकारी बजारको अवस्था देखाइरहेका छौँ। कालिमाटी तरकारी बजारको अवस्था कस्तो छ भनेर हामी तपाईँहरूलाई यो देखायौँ। र उहाँहरूका अनुसार चाहिँ यो चाहिँ जति पनि हाम्रो चाहिँ 2 दिनको आन्दोलन थियो, 2 दिनको आन्दोलनको असर चाहिँ तरकारी बजारमा पनि परेको थियो। कालिमाटी तरकारी बजार खुल्न सकेको थिएन, 2 दिनसम्म पनि सहज रूपमा खुल्न नसकेपछि जुन चाहिँ निषेधाज्ञा र कर्फ्यू जारी भइसकेपछि उहाँहरूको खरिद बिक्री नै प्रभाव परेको थियो र निर्यात र आयातमा पनि कमी भइसकेको भनेर पनि भइसकेको अवस्थामा आज चाहिँ सहज रूपमा केही बजार खुलेको छ, केही बिक्री वितरणहरू पनि खुले लगतै अहिले चाहिँ उहाँहरूको केही सहज व्यापार हुन सकेको भनेर पनि उहाँहरूले केही कुराहरू राख्नु भएको छ भने अब बनेको सरकारले चाहिँ नेपालमा चाहिँ अझै धेरै राम्रो गर्ने आशा पनि भएको भनेर उहाँले हामीलाई प्रतिक्रिया दिनुभएको छ। अहिलेका लागि भने हामी यो प्रत्यक्ष प्रसारण यहीँ अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा सुमनका साथमा शर्मिला नगरकोटी, कालिमाटी तरकारी बजार, कालिमाटी।